जन्मिएको 19 वर्षसम्म आफ्नो घर थर नभेटेका राम बहदुरले 1.5 वर्षभित्र जसरी भए पनि आफ्नो कुल घर भेटेरै छाड्छु भन्ने बाचा कसम खाएर भारतबाट नेपाल आइपुगे उनी।
हजुर, उहाँदेखि म वचनै गरेर आएको छु कि म एक मतलब 1.5 वर्षमा म चाहिँ आफ्नो कुललाई खोजेर म पुरा गर्नेछु, पूजा गर्नेछु, आफ्नो कुललाई पुकार्नेछु भनेर म चाहिँ बाचा राखेर आएको छु हेर्नुहोस्।
तपाईँ भारतबाटै आउनुभयो अहिले?
हजुर, अहिले भारतदेखि नै आएको।
8 वर्षको उमेरमा बुवाको भारतमै मृत्यु भएपछि आमाले सुर्खेतको एक केटासँग दोस्रो बिहे गरिन्। त्यसपछि आमासँगै कान्छो बाउको घरमा पुगेका उनले पाउनुसम्मको दुःख पाए। त्यही कान्छो बाउको घरमा पाएको दुःखले कुल घर खोज्न बाध्य भएका उनलाई बाँच्नुभन्दा कुनै समय त मर्नु प्यारो जस्तै भएको थियो।
घरबाट निकालेर धेरै हानपिट गरेर म चाहिँ धेरै यस्तो दुःख भोगेर म हुर्किएको हेर्नुहोस् त्यो कान्छो बाउको घरमा होइन। त्यहीले गर्दाखेरि कान्छो बाउले चाहिँ मलाई 4-5 महिना पहिल्यै चाहिँ अब ठुलो हुँदाखेरि सानोमा पनि हुन त त्यस्तै हो, सानोमा पनि कहीँ घरबाट निकाल्छन्, कहीँ गाडीमा लाग्छु भन्छु फेरि बिमारीले फाल्छ, कहीँ दोकानमा काम गर्छु भन्छु बिमारले फाल्छ हेर्नुहोस्। अब त्यसपछि म त मरौँ कि बाँचौँ भन्ने भएर हेर्नुहोस् म त कहीँ पुरा यिनी नदीहरूमा हेर्नुहोस् म त्यस्तो मरौँ कि भन्ने जस्तो भयो कि मलाई कान्छो बाउले त्यस्तो भयो हेर्नुहोस्, कान्छो बाउको बानी बेहोराले गर्दा।
त्यहाँ पनि तपाईँले धेरै पीडा पाउनुभयो।
अनि हो त्यहाँ पनि धेरै पीडा पाएँ। त्यही भएर अब यो कान्छो बाउले यस्तो गर्छ भने चाहिँ मेरो जाने ठाउँ कहाँ छ इन्डियामा, अब कोही छैन, इन्डियामा छन् त अब तिनी अब अर्कैको ठाउँमा छन्। त्यसैले म चाहिँ आफ्नो घरलाई, आफ्नो घर सन्तानलाई, आफ्नो घर सन्तान, आफ्नो कुलहरूलाई खोजेर म आफ्नो काम गर्नेछु र आफ्नो घरमा रहनेछु भनेर म चाहिँ
19 वर्षपछि आफ्नो घर थर कुल भेटेका उनले भन्छन्, कुल कहिल्यै पनि भुल्नु हुने रहेनछ।
कुललाई बिर्सिनु हुने रहेछ, नत्र कुलले कहिले न कहिले त्यसलाई त्यही ठाउँमा ल्याउने खोज्ने रहेछन् हेर्नुहोस्। अब म पनि त्यही हेर्नु, अब हाम्रो बाबा पनि जानुभयो, अब हामी अब होइन, अब मेरो उमेर हेर्नुहोस् 19 वर्ष त मलाई मतलबै थिएन त, अब हेर्नुहोस् न कस्तो भएको, त्यही भएर म चाहिँ यस्तो भएको रहेछ कि अब आखिर कुलले नै यहाँ लिएरै छोड्यो आफ्नो उसमा हेर्नुहोस् होइन।
यति बेला म रोल्पा जिल्लामा आइपुगेको छु। भारतबाट 19 वर्षपछि आफ्नो घर खोज्दै नेपाल आइपुग्नु भएको एकजना भाइ राम बहदुरसँग जोडिएर कुराहरू गर्दैछु। नमस्कार, तपाईँलाई स्वागत छ।
नमस्कार, मेरो नाम राम बहदुर हो हेर्नुहोस्।
हजुरको नाम चाहिँ? तपाईँ चाहिँ यो समयसम्म, जब कि तपाईँ आज जन्मिएर 19 वर्ष पुग्नुभयो, यो समयसम्म कहाँ हुनुहुन्थ्यो? यो बिचमा के केहरू भए र कसरी अहिले चाहिँ नेपाल आफ्नो घर खोज्दै आउनुपर्छ भन्ने भयो र आउनुभयो?
हजुर, म चाहिँ इन्डियामा जन्मिएको हेर्नुहोस्।
जन्मिसके पछाडि बुवा जन्मेको यो नेपाल आउनुभएको थियो कि थिएन? यो ठाउँमा आउनुभएको थिएन?
बुवा यो ठाउँमा त आउनुभएको रहेछ हेर्नुहोस्, आउनुभएको थिएन। अब हामी सानो हुँदाखेरि नै उहीँ जन्मेको, अब म उहीँ जन्मिएर यस्तै 7-8 वर्षको मेरो उमेर हुँदाखेरि चाहिँ यस्तै 7-8 वर्षको उमेर हुँदाखेरि चाहिँ मेरो बाबा त्यहीँदेखि बिताएर जानुभयो होइन,
ए, तपाईँ 7-8 वर्ष हुँदाखेरि बुवा बित्नुभयो।
बित्नुभयो।
हजुर, त्यसपछि?
हजुर, बुवा बिताएर जानुभयो र त्यसपछि चाहिँ हाम्रो मम्मीलाई यो सुर्खेत, यही नेपाल देश होइन, यही सुर्खेत जिल्लाको मान्छेले चाहिँ हाम्रो मम्मीलाई विवाह गरेर ल्याएर चाहिँ हामी चाहिँ उहीँसँग बस्थ्यौँ हेर्नुहोस्। उहीँसँग बसेर हामी चाहिँ हुर्क्यौँ फुर्क्यौँ होइन। र अब अहिले चाहिँ अब त्यही पनि म इन्डियातिर थिएँ हेर्नुहोस् होइन, इन्डियातिर गएर इन्डियातिर कमाउन जाँदा अब होइन आफ्नो चाहिँ मलाई फेरि यो बिमारी थियो कि हेर्नुहोस्, मलाई चाहिँ यस्तै यो मिर्गी टाइपको बिमारी हुन्छ हेर्नुहोस् होइन। अब मिर्गी टाइपको बिमारी हो, फेरि यस्तो काम्ने धाम्ने यस्तो त होइन कि, तर मलाई चाहिँ अब पुरा चक्कर लाग्ने हेर्नुहोस्, कहीँ अप्ठ्यारो ठाउँमा भएपछि उहीँदेखि खस्ने, उहीँ पुरा उहीँ उसैसँग पुरा भिडिने हुन्छ मलाई होइन। त्यही भएर त्यही बिमार थियो र म चाहिँ इन्डिया फेरि आफ्नो उपचारको लागि म किनकि सानैदेखि मैले त्यहीँ इन्डियामा जन्मेको, इन्डियाको औषधि खाएर म चाहिँ ठिक रहन्थेँ भनेपछि अब नेपालमा आएर म चाहिँ धेरै बिमारी भएर धेरै भौतारिरहेँ, धेरै चोटपटक खाइरहेँ, मैले धेरै दुःख पाइरहेँ होइन। त्यही भएर म चाहिँ ठिक छ, म त्यही इन्डियाको ठाउँमा गएर आफ्नो बचपनको दबाई खान्छु, म ठिक हुन्छु कि भनेर म चाहिँ गएको। र त्यो ठाउँमा गएर चाहिँ हामीले एउटा यस्तै धामी झाँक्री यस्तो एउटा गुरुहरूसँग गएर चाहिँ हामीले आफ्नो सबै कुराहरू हेराउँदा देखाउँदाखेरि चाहिँ यो चाहिँ तेरो घरको कुलले बनाएको तँलाई बिमारी, अनि यस्तो तैँले चाहिँ आफ्नो घरको कुललाई खोजेर आफ्नो घरको कुललाई चाहिँ तैँले पुज्नुपर्छ। अनि त्यसपछि मैले चाहिँ कुरा राखेँ कि मलाई चाहिँ अब आफ्नो घरको कुलको त बारेमा थाहा छैन, मेरो आफ्नो घर नदेखेको मैले न केही मलाई त थाहा छैन, त्यही भएर कमसेकम वर्ष त लाग्छ कि हो भनेर म चाहिँ हेर्नुहोस् 1.5-1.25 सालको कसम खाएर आएको छु कि म आफ्नो घर यही रोल्पा होइन, यही रोल्पामै आफ्नो घरलाई भेटाएर आफ्नो घर कुलहरूलाई खोजेर भेटाएर म चाहिँ आफ्नो कुलहरूलाई पुज्नेछु भनेर म एक सवा मतलब डेढ वर्षको कसम खाएर चाहिँ म त्यहाँ कसम खाएर होइन, कसम खाएर म चाहिँ तिनी गुरुहरूबाट कसम खाएर आएको म हेर्नुहोस् यो ठाउँमा।
ए, भनेपछि ती गुरु जसले चाहिँ कुलले तपाईँलाई यस्तो गराएको छ भनेर अर्थी दिनुभयो, उहाँहरूसँग तपाईँले वचनै गरेर आउनुभएको छ।
हजुर हजुर, उहाँदेखि म वचनै गरेर आएको छु कि म एक मतलब 1.5 वर्षमा म चाहिँ आफ्नो कुललाई खोजेर म पुरा गर्नेछु, पूजा गर्नेछु, आफ्नो कुललाई पुकार्नेछु भनेर म चाहिँ त्यही बाचा राखेर आएको छु हेर्नुहोस्।
तपाईँ भारतबाटै आउनुभयो अहिले?
हजुर, अहिले भारतदेखि नै आएको छु।
तपाईँ के को आधारमा आउनुभयो? तपाईँको नागरिकतामा तपाईँको बुवाको नेपालको पनि थिएन भन्नुभयो, बुवाको पनि इन्डियाकै थियो होइन?
हजुर हजुर
तपाईँको पनि केही हद बुबाकै आधारमा बनाउँदाखेरि आधार कार्ड होइन प्रक्रिया गर्दाखेरि उतैको बन्यो।
हजुर हजुर।
तपाईँ कसरी चाहिँ यहाँ आइसक्नुभयो? नेपाल कसरी के को आधारमा आउनुभयो खोज्दै?
म चाहिँ यहाँ अब मलाई हेर्नुहोस् न बाजेको नागरिकता छ न बुवाको नागरिकता है। म त बाजेको भन्दा त बाजेको त नाकमुख पनि नदेखेको मान्छे हो म, हुन त होइन। अब बाबा नै 7-8 वर्ष हुँदाखेरि बिताएर जानुभयो र त्यहीमा हेर्नुहोस् बाबाको आधार कार्ड रहेछ र त्यही आधार कार्डको कारणले नै म यो ठाउँमा खोज्दै आएको हेर्नुहोस्। त्यही थियो नाम होइन, त्यसमा अब बाजेको नाम पनि थियो हेर्नुहोस् बाबाको। अब जस्तो म छोरा भएँ, मेरो आधार कार्डमा मेरो बाबाको नाम हुन्छ भनेपछि मेरो बाबाको आधार कार्डमा पनि बाजेको नाम हुन्छ, नाम हुने रहेछ हेर्नुहोस्। त्यही नामबाट चाहिँ म त्यही नाम यो हो। अनि मलाई जातहरू त थाहा छैन। अब इन्डियाको आधार कार्ड त भयो, इन्डियाको प्रमाणमा त्यही बहादुर मात्रै लेखेको रहेछ कि। त्यही भएर मलाई आफ्नो जातभातको पनि थाहा छैन हेर्नुहोस्, आफ्नो घर कुन ठाउँ हो के त्यो पनि थाहा थिएन हेर्नुहोस्। अब इन्डियाको एड्रेस छ त्यसमा त है, इन्डियाको आधार हो त्यो त। त्यसैले गर्दा म चाहिँ आफ्नो बाजेको नाम लाल बहादुर हो र बाबाको नाम तेज बहादुर, यो चाहिँ थाहा पाएर म चाहिँ त्यही आधारबाट थाहा पत्ता लगाएको मैले।
रोल्पा नै फेरि कसरी आइपुग्नुभयो? रोल्पा होरे भन्ने कहीँ कतै तपाईँले केही कुराहरू सुन्नुभयो?
रोल्पा हो भन्ने कुरो चाहिँ अब त्यही हाम्रो मम्मीलाई त्यो चाहिँ थाहा रहेछ। अब मम्मी पनि अब यो नेपालमा नआएको, बाबा उहीँ बिताएर गएर चाहिँ सुर्खेतको मान्छे ल्याएको हेर्नुहोस्। नेपाल आफ्नो घर नआएरै अब अर्को ठाउँबाट बिहा भयो होइन, अर्को ठाउँमा बिहे भयो। त्यही हो रोल्पा लिबाङ भन्नुहुन्थ्यो। अब कता हो लिबाङ त लिबाङ, अब कता हो त्यो थाहा थिएन हेर्नुहोस्। त्यही भएर म चाहिँ यही माघको 16-17 गतेतिर चाहिँ आफ्नो घरदेखि, मतलब आफ्नो घर भन्नाले यो सुर्खेत कान्छो बाउको घर जहाँ हाम्रो आमा रहनुहुन्छ त्यो घरबाट चाहिँ म 16-17 गते चाहिँ निक्लेर 2-3 दिन चाहिँ म त्यहीँ होलेरी बसेर होलेरीदेखि अनि पुलिसहरूसँग अनि उहाँका पत्रकारज्यूहरूसँग म चाहिँ कुरा राखेर उहाँहरूसँग कन्ट्याक्ट गरिदिनुहोस् भन्ने उहाँ चाहिँ उहाँहरूलाई भनेर म चाहिँ उहीँ पनि मिडिया राखेको हेर्नुहोस् होइन। र त्यहीको उसमा चाहिँ मलाई अब म त्यसपछि त्यहीको साथमा चाहिँ म यहाँ आफ्नो घरसम्म आउन सकेको हेर्नुहोस्। अनि त्यहीको साथमा
तपाईँले त्यति बेला के सम्झिनुहुन्थ्यो जब कि तपाईँलाई जुन खालको समस्या पर्यो त्यसपछि मात्रै तपाईँले कुल सम्झिनुभयो अथवा तपाईँको घर सम्झिनुभयो, तपाईँको थर के हो भनेर खोज्न थाल्नुभयो, अथवा त्योभन्दा अगाडि तपाईँ जब सानो हुनुहुन्थ्यो बुवाको घर जान पाए हुन्थ्यो भन्ने तपाईँलाई लाग्थ्यो कि लाग्दैन?
हजुर हजुर
के के सोच?
हजुर। अब त्यो त लाग्थ्यो नि हेर्नुहोस्, जब कि मलाई यस्तो समस्या छ हेर्नुहोस्, सानैदेखि म चाहिँ बिमारी भइरहन्थेँ, मलाई सानैदेखि ऊ थियो, मतलब सानैदेखि त मलाई अब सोच हुन्थ्यो कि त्यस्तै सोच हुन्थ्यो। अब कुलले हो भनेर साँच्ची नै थाहा दिए भनेपछि त्यसो भए अब ठिकै छ, म पनि अब ठुलो भएँ, आफ्नो घर कुल खोजेपछि आफ्नो घर राम्रो, आफ्नो घर कुल राम्रो, जे गरे नि आफूलाई राम्रो हुन्छ अनि भनेर म चाहिँ अब त्यही पनि म फेरि यस्तो धेरै दुःख भोगिरहेको म फेरि त्यो कान्छो बाउको घरमा चाहिँ अब होइन, कहीँ घरबाट पुरा धेरै चोटपट धेरै धेरै यिनी होइन धेरै धेरै रिसमा घरबाट निकालेर धेरै हानपिट गरेर म चाहिँ धेरै यस्तो दुःख भोगेर म हुर्किएको हेर्नुहोस् त्यो कान्छो बाउको घरमा होइन। त्यहीले गर्दाखेरि कान्छो बाउले चाहिँ मलाई 4-5 महिना पहिल्यै चाहिँ अब ठुलो हुँदाखेरि सानोमा पनि हुन त त्यस्तै हो, सानोमा पनि कहीँ घरबाट निकाल्छन्, कहीँ गाडीमा लाग्छु भन्छु फेरि बिमारीले फाल्छ, कहीँ दोकानमा काम गर्छु भन्छु बिमारले फाल्छ हेर्नुहोस्। अब त्यसपछि म त मरौँ कि बाँचौँ भन्ने भएर हेर्नुहोस् म त कहीँ पुरा यिनी नदीहरूमा हेर्नुहोस् म त्यस्तो मरौँ कि भन्ने जस्तो भयो कि मलाई कान्छो बाउले त्यस्तो भयो हेर्नुहोस्, कान्छो बाउको बानी बेहोराले गर्दा।
त्यहाँ पनि तपाईँले धेरै पीडा पाउनुभयो।
अनि हो त्यहाँ पनि धेरै पीडा पाएँ। त्यही भएर अब यो कान्छो बाउले यस्तो गर्छ भने चाहिँ मेरो जाने ठाउँ कहाँ छ इन्डियामा, अब कोही छैन इन्डियामा छन् त अब तिनी अब अर्कैको ठाउँमा छन्। त्यसैले म चाहिँ आफ्नो घरलाई, आफ्नो घर सन्तानलाई, आफ्नो घर सन्तान आफ्नो कुलहरूलाई खोजेर म आफ्नो काम गर्नेछु र आफ्नो आफ्नो घरमा रहनेछु भनेर म चाहिँ हो त ठिकै छ अब ठुलो भयो भनेर म चाहिँ आफ्नो घरदेखि अब कान्छो बाउले फेरि पनि घरबाट निकालेको 4-5 महिना 5-6 महिनाभन्दा पहिल्यै क्या, 5-6 महिना पहिले म चाहिँ इन्डिया गएर आफ्नो इलाजको लागि क्या अब कान्छो बाउले निकालिदिए घरबाट। त्यसपछि चाहिँ अब म कहाँ जाने हेर्नुहोस्, मेरो यो रोल्पाको ठाउँ मलाई थाहा थिएन। म चाहिँ त्यही इन्डिया अब जहाँ जन्मेको हुर्केको त्यही ठाउँमा गएर आफ्नो दिदीहरू चाहिँ उहीँ हुनुहुन्छ, फेरि हाम्रो ठुलो मम्मी ठुलो बाउहरू हुनुहुन्छ मम्मीपट्टिको हजुर, उहाँहरूसँग चाहिँ हामीहरू म चाहिँ उहीँ गएर फेरि आफ्नो आफ्नो उपचारको लागि यहाँ गुरुहरूलाई राखेर म चाहिँ आफ्नो उपचार गर्दै गर्दा चाहिँ तेरो घरको कुलले हो तँलाई बनाएको भन्ने भयो। अब होइन, अब इन्डियाको ठाउँ अर्काको ठाउँमा कति रहने, अनि हुनु पनि हो मलाई आफ्नो घरको कुलले यस्तो बनाएको छ भनेपछि म आफ्नो घरलाई पनि आफ्नो कुललाई पनि ठेगान्ने नै हो, मैले नै हो। अब बाउ पनि बिताएर गए, बाजे पनि बिताएर जानुभयो, अब बाउ पछिको छोरो हामी नै हो भनेर म चाहिँ त्यही भनेर हिँडेको हेर्नुहोस्।
तपाईँले धेरै दुःख पाउनुभयो। त्यति बेला बाजेले जुन खालले तपाईँहरूलाई जुन खालको बाजेले चाहिँ नेपालको आफ्नो सबै कुराहरू बुवालाई भनिदिएको भए र बुवाले तपाईँले भनिदिएको भए यो चाहिँ हुन्थेन होला भन्ने लाग्छ होला होइन?
हजुर यो हजुर यो त हुने थिएन, तर हाम्रो बाजे चाहिँ अलि पापी हुनुहुँदो रहेछ कि उहाँ चाहिँ अब कति 2001 सालको भन्ने कुरो गर्नुहुन्छ यहाँ हाम्रो गाउँघरको अब होइन बाजे बोजूहरूले त्यही कुरा गर्नुहुन्छ। उहाँ चाहिँ 2001 सालको मान्छे, उहाँ चाहिँ अब यस्तै धेरै पहिला चाहिँ इन्डियातिर गएर भाँसिएर चाहिँ उहीँ भाँसिरहेर चाहिँ उहीँ भाँसिएर उहीँ बिहा गरेर उहीँ चाहिँ हाम्रो बाबा बिताउनु भयो, हाम्रो बाबा पैदा हुनु जन्मनु भयो।
उहीँ चाहिँ हाम्रो बाबाहरू दुई भाइना हुनुहुन्थ्यो। वहीँ हाम्रो बाबा चाहिँ बिताइसकेर चाहिँ हामीलाई आफ्नो फुपूहरूको पनि ध्यान भएन। अब हामी त इन्डियाको भाषा बोल्ने, हामी त नेपालको केही नजान्ने हेर्नुहोस् त्यस बेला के।
त्यति बेला नि जब बुवाको तपाईँ 7-8 वर्ष हुँदाखेरि नै जब बुवाको मृत्यु भयो, बुवाको मृत्यु नहुन्जेलसम्म त तपाईँहरूलाई जो सुख सहेल नै थियो होला, त्यति बेला त्यति धेरै पीडा सहनु परेको थिएन होला, किनभने बाबा त हुनुहुन्थ्यो नि तपाईँलाई, होइन?
हजुर हजुर हजुर, उहाँ त्यस बेला त बाबा हुनुहुन्थ्यो, हामी त स्कुल जाने पढ्ने त्यस बेला त धेरै राम्रो थियो हामी। तर त्यही हो हेर्नुहोस्, अब इन्डियाको आधार कार्ड थियो त म हेर्नुहोस् अब बाबा हुन्जेलसम्म म चाहिँ अब 2-3 क्लास पढ्दै थिएँ त्यो बेला। हेर्नुहोस् बाबा बिताइसकेपछि हामी पनि अब आफ्नो बाटो भन्नाले अब हामी पनि यसो अब अरूको ठाउँमा गएर फेरि अर्को ठाउँमा गएर काम गरेर चाहिँ अब मम्मीले होइन अर्को ठाउँमा काम गरेर हामीलाई पाल्नुभएको थियो। र त्यही बेला चाहिँ अब यो सुर्खेतको मान्छेहरू पनि जानुभएको रहेछ। त्यही बेला चाहिँ सुर्खेतको मान्छेले हाम्रो मम्मीसँग मम्मीको बिहा गरेर मम्मीलाई ल्याउनु भएको सुर्खेतमा हेर्नुहोस्।
अब तपाईँ यहाँ आउनुभएको छ, अनि अब चाहिँ तपाईँ को रहेछ त?
हजुर
तपाईँले जुन कुराहरू राख्नुभयो, सहकर्मी साथी नन्दराम सरले तपाईँको भिडियो बनाउनु भयो, होइन?
हजुर हजुर
समाचार सम्प्रेषण गरेको केही घन्टामै तपाईँका परिवारहरू रोल्पाबाट फोन गर्नुभयो, सम्पर्कमा आउनुभयो, होइन?
हजुर
अनि तपाईँ को रहेछ बल्ल तपाईँले आफूलाई चिन्न पाउने भयो, होइन त? त्यति बेला को को लागेको थियो होला?
हजुर, अब त चिन्ने भयो। हजुर
अनि के रहेछ तपाईँलाई राम बहादुर भनेर मात्रै चिन्थे, तर तपाईँको घर थर सबै आयो अहिले, प्रष्ट भनिदिनुहोस् त, तपाईँ को रहेछ, तपाईँको नाम के रहेछ, थर के रहेछ, घर कहाँ रहेछ त?
हजुर, मेरो घर चाहिँ यही रहेछ हेर्नुहोस्, यो रोल्पा नगरपालिका 2 अनि रेउगा होइन, जिल्ला चाहिँ यही रोल्पा नै हो। अनि यही चाहिँ अब मेरो घर चाहिँ यहीँ हेर्नुहोस्, यही सिबाङमा रहेछ मेरो घर, रोल्पा जिल्ला यो सिबाङ भन्ने ठाउँमा रहेछ। र यो अब आफ्नो घरहरूमा होइन सबैसँग भेटघाट भयो, राम्रो भयो। अब म चाहिँ धेरै खुसी भएको छु हेर्नुहोस्।
तपाईँको नाम?
मेरो नाम चाहिँ राम बहादुर भनेर अब पहिला थियो भनेपछि अब त आफ्नो घर थाहा भयो, जात थाहा भयो, म चाहिँ अब राम बहादुर घरती हो हेर्नुहोस्।
राम बहादुर घरती।
हजुर
आफ्नो पहिचान खोज्दै तपाईँ गुरुसँग केही वचन गरेर आउनुभएको, तपाईँ चाँडै नै आफ्नो परिवार भेट्न सफल हुनुभयो।
हजुर, म सफल भएको छु। म गुरुसँग म शपथ अब कसम खाएर चाहिँ मैले बाचा राखेर चाहिँ म आएको हेर्नुहोस्। बाचा राखेर गर्दा गर्दै म चाहिँ आफ्नो काम पनि पुरा गरेँ, आफ्नो काममा सफल भएँ। आफ्नो घर खोज्दा यिनी सब गर्दाखेरि चाहिँ अब मलाई सहयोग गर्नुभयो होइन तपाईँहरूले, त्यसको लागि पनि म खुसी छु हेर्नुहोस्।
जस्तो नि तपाईँलाई तपाईँका परिवार, अबको परिवार जसरी तपाईँ हिजो बिछुटिएर तपाईँका पुस्तै नै बिछुटिसके पछाडि तपाईँ यो परिवारसँग अलग हुन पुग्नुभएको थियो, हिजोसम्म को हो को हो लागेको थियो, आज जुन परिवार खोज्दै आउनुभयो त्यही परिवारले तपाईँलाई थर दियो। हिजो जुन परिवारबाट अलग भएर बुवाहरू जानुभएको थियो, होइन, त्यो कुराले त तपाईँले दुःख पाउनुभयो, तर तपाईँले मेरा पुर्खा कहाँ होलान्, मेरो थर के होला, बुवा जन्मेको ठाउँ कहाँ होला, होइन, मेरो कुल कहाँ होलान् भनेर जसरी खोज्दै आउनुभयो त्यही परिवारले तपाईँलाई आज शरण पनि दिइरहेछ, होइन, तपाईँलाई थर फलानुको छोरा भनेर पनि भनिरहेछ।
हजुर हजुर, मलाई हजुर
जब तपाईँलाई तपाईँको घर परिवार तपाईँ खोज्दै आउनुभएको, तपाईँ भारतबाट नेपाल आउनुभयो, त्योमा पनि रोल्पा आइसकेपछि यहाँबाट फोन गर्नुभयो नि, त्यति बेला चाहिँ तपाईँलाई कस्तो लाग्थ्यो?
हजुर,
हामी नै हो, तिमी यहाँ आउनुपर्छ भनेर जब भन्नुभयो त्यति बेला कस्तो लाग्यो भाइलाई?
त्यति बेला त म धेरै खुसी भएको थिएँ हेर्नुहोस्, पुरा सपनामा देखे जस्तो यहाँका हाम्रा आफन्त दाजुभाइहरू, आफ्ना दिदी भाउजूहरूले पनि भन्नुहुन्थ्यो कि यो।
त्यो दिन बिहान गएको थियो कि साँझ, त्यो दिनको दिन भन्नुहोस् त, के के गर्नुभयो अनि ठ्याक्कै फोन आयो अनि यसरी यसरी
हजुर हजुर हजुर, त्यो दिन चाहिँ म हेर्नुहोस् यो होलीदेखि म चाहिँ अब पुलिसहरूसँग पुलिस सरहरूले चाहिँ कन्ट्याक्ट गरिदिनु भएको थियो गाडी। र त्यही बेला म चाहिँ यही सिमानैमा आएको थिएँ हेर्नुहोस्, यो दारबोट भन्ने सिमानामा आएको थिएँ। यता लिबाङ आउने र उता रुकुम जाने बाटो छ नि, हो त्यहीको म त्यही सिमानैमा आएर चाहिँ मलाई हजुर खोज्दै थिएँ भन्दा अब गाडीहरूले चाहिँ गाडी एकछिन रोकिएर नास्ता पानी हुँदै थियो, त्यही गर्दाखेरि चाहिँ सिमानैमा आएर चाहिँ मलाई फोन गर्नुभयो।
खोज्दै हुनुहुन्थ्यो त्यही पनि
त्यही गर्दाखेरि चाहिँ म धेरै खुसी भएँ हेर्नुहोस्।
के भन्नुभयो फोनमा, के भन्नुभएको थियो?
फोनमा धेरै उ गर्नुभयो, धेरै कुरा भन्नाले अब
पहिलो फोनमा के थियो? तपाईँले हेलो भन्नुभयो होला।
हजुर, हेलो को हुनुहुन्छ, अनि तिमी त बाबु हाम्रो आफ्नो मान्छे रहेछौ, तिमी लालबहादुरको नाति हो कि छोरा हो? म चाहिँ नाति हो भनेर मैले चाहिँ चिनाइदिएको हेर्नुहोस्। हजुर, त्यही नाति हो भनेर चिनाइदिएको। ल ल, त्यसो भए तिमी यो ठाउँमा तिमी चाहिँ पहिला माडीचौर आउनुपर्छ, माडीचौरदेखि यो रेउगा भन्ने ठाउँमा यता अटो आउँछ, अटोसँग कन्ट्याक्ट गर्नुहोस्। अनि रेउगाको यो ठुलो हस्पिटल छ, त्यही हस्पिटलसम्म आएर तपाईँ रोकिनु होला, हामी चाहिँ यहाँदेखि ल्याउन आउँछौँ भनेर चाहिँ फोन गर्नुभएको थियो हेर्नुहोस्।
त्यति बेला अब चाहिँ भन्नुभयो, त्यसरी फोन राख्नुभयो। तपाईँ गाडीमा आउँदाखेरि के के सोच्नु भएको थियो भन्नु त?
गाडीमा आउँदाखेरि त धेरै खुसी भएको थिएँ नि त म त, अब त घर भेट्यो, अब त आफ्नो लाइफ बन्यो भनेर चाहिँ अब होइन म चाहिँ त्यसमा धेरै राम्रो थियो, खुसी भएको थिएँ हेर्नुहोस्। अब चाहिँ हजुर
खुसीले मन सम्हाल्न रुन पनि रुनुभयो होला सायद।
हजुर, अब पुरा अब त्यो त हेर्नुहोस् न सपना देखे जस्तो भयो नि त। अब हेर्नुहोस् म कहिल्यै नआएको ठाउँ एकैचोटि आउँदाखेरि त अब धेरै राम्रो हुने भयो नि त त्यो, अनि धेरै खुसी भयो त्यो त हेर्नुहोस्।
अनि जसरी जहाँनिर तपाईँ झर्नु भएको थियो, जहाँनिर ओर्लिनु भएको थियो, त्यहाँ चाहिँ उहाँहरूले कसरी चिन्नुभयो?
हजुर
त्यहाँ पनि फोन हान्नुभयो? पहिलो भेटमा के भयो दर्शन सर्शन यता त्यता?
हजुर, अब म चाहिँ त्यही हो हेर्नुहोस्, अब रेउगाको हस्पिटलको पासमा आएर म चाहिँ त्यहीँ गएर अब त्यहीँ रोकिएको थिएँ। त्यहीँ रोकिँदाखेरि चाहिँ अब होटलका मान्छेहरूसँग कन्ट्याक्ट गरेको थिएँ मैले। अब यहाँ कोही आउनुभएको थियो अनि मलाई चिन्नुहुन्छ कि नै, किनकि अब म त अब सबै ठाउँ भिडियो छ मेरो होइन, सब ठाउँ अब भिडियो सेयर भएको सबले देख्नुभएको छ न्युजहरू मेरो होइन। त्यही गर्दाखेरि चाहिँ अब यहाँबाट चाहिँ जानुभएको रहेछ, मभन्दा एक वर्ष जेठो हुनुहुन्छ, मेरो दाइको छोरो हुनुहुँदो रहेछ उहाँ चाहिँ। हजुर, मेरो दाइको छोरा जानुभएको रहेछ क्या। त्यसपछि उहाँले मलाई चिनिहाल्नुभयो क्या, को तपाईँ हो नि अनि त्यो राम बहदुर भन्ने भनेर भन्नुभयो। हजुर मै हो बाबु, मै हो सोल्टी भने। अब पहिले त साथी जस्तो अब के थाहा थियो मलाई छोरो भन्ने होइन। हजुर साथी मै हो अनि भने मैले। अनि साथी कहाँ, म त अङ्कल, ए मैले त अङ्कल हो भन्ने तपाईँलाई, म छोरो भनेर उहाँ चाहिँ अब मतलब नमस्कार गर्नुभयो। नमस्कार गरेर चाहिँ हामी कुरा गर्दै हामी चाहिँ होइन, मैले चाहिँ अब उहाँदेखि आउँदाखेरि अब इन्डियादेखि आउँदाखेरिका यिनी सबै कुराहरू तिनी अब छोरा रहेछन् होइन, तिनै छोरासँग राख्दै म चाहिँ कुरा गर्दै यहाँसम्म आइपुगेको हेर्नुहोस्।
जब यहाँ आउनुभयो ठाउँ कस्तो लाग्यो त?
हजुर, ठाउँ त राम्रै छ नि हेर्नुहोस्, ठाउँ त राम्रो छ हेर्नुहोस्।
आजभोलि यही पाखा पखेरीमा रमाउनु भएको छ। अघि तपाईँ त्यहाँ काम गर्दै हुनुहुन्थ्यो है?
हजुर। हजुर।
खेत आफ्नो अब बाँझो बुवाले बाँझो पारेको जमिन तपाईँ फोरेर अब अन्न फलाउनु पर्यो है?
अब त आफ्नो हजुर, अब हजुर त्यो त हो नि त, अब आफ्नो जमिन हो नि त यो त। अब बाबा अब बाजे पछिको छोरो हाम्रो बाबा हुनुहुन्छ भने बाबा पछिको छोरो पनि त मै नै हो नि त। अब यो ठाउँमा खाने काम गर्ने, यो जमिनमा होइन अन्न बालीहरू उब्जाउने त अब हामी नै त हो नि।
हो नि। अनि तपाईँको यहाँ को को हुनुहुँदो रहेछ अब भन्नुहोस् त? तपाईँले अब पछि गएर परिचय भयो होला, यहाँका गाउँका मानिसहरू भेला हुनु होला होइन?
हजुर, यहाँ चाहिँ अब त्यही हो हेर्नुहोस्, अब मेरो बाजे चाहिँ उतै इन्डियातिर भासिनु भयो र उहीँ अब उहीँ बितेर जानुभयो।
को को हुनुहुँदो रहेछ?
अब बाबा पनि बिताएर जानुभयो। यो चाहिँ अब मेरो बाजेको दाइका छोराहरू हुनुहुन्छ, कोही ठुलबुवाहरू होइन, आफ्नो आफ्ना बाजेका आफ्ना बुवाका भाइपट्टिहरू त कोही हुनुहुन्न, आफ्ना बुवाका भाइपट्टिहरू जो नै थिए अब उहीँ सबै इन्डियातिर बिताएर जानुभयो होइन। तर यहाँ चाहिँ मेरो बाजेको दाइको सन्तानहरू चाहिँ रहेछन्, फेरि छोराछोरीहरू नातिनाहरू सबै हुनुहुन्छ त्यो चाहिँ।
कतिको माया गर्नुहुन्छ तपाईँलाई उहाँहरूले?
हजुर, माया त धेरै गर्नुहुन्छ नि, माया धेरै गर्नुहुन्छ। अब कामको बेलामा काम गर्ने अनि खाने बेलामा खाने, त्यो धेरै माया गर्नुहुन्छ नि।
जति बेला तपाईँ बिरामी त्यहाँ महसुस गरिरहनु भएको थियो, जब यहाँ आइसकेपछि त्यो कुलले गराएको भन्ने त्यो एउटा खालको सोचले आउनुभयो, अनि यहाँ आउँदाखेरि चाहिँ कस्तो भइरहेछ त तपाईँका शरीरहरूलाई?
हजुर, यहाँ आएदेखि चाहिँ मैले मतलब कसम खाएदेखि चाहिँ म जब म आफ्नो कुललाई खोज्नेछु, आफ्नो कुललाई छोडेरै छोड्नेछु म 1.5 वर्षमा भनी म चाहिँ जब कसम खाएर आएको छु, बाचा राखेर आएको छु, त्योदेखि चाहिँ म ठिकै छु हेर्नुहोस्। अब चाहिँ 1.5 महिना भइसक्नु लागेको छ, म अझैसम्म केही भएको छैन, म ठिकै छु अब त।
भनेपछि तपाईँलाई भौतिक सुख पनि मिल्या छ, तपाईँलाई मानसिक सन्तुष्टि पनि छ, आत्मीय सन्तुष्टि पनि अहिले भइरहेछ होइन त?
हजुर। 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 हजुर, खुसी हुनु।
खुसी हुनुहुन्छ तपाईँको बुवाको भूमिलाई भेट्न पाएर, पुस्ताको कुल भेट्न पाएर होइन, आफ्नो थर भेट्न पाएर खुसी हुनुहुन्छ?
हजुर। हजुर, खुसी छु म त। हजुर, खुसी छु म। अब यहाँ आएर अब आफ्नो कामहरू गरेपछि अझै कति राम्रो हुनेछ मेरो जिउको लागि होइन। अब कुलले नै बनाएको भन्ने थाहा छ, अब आफ्नो कुल पनि भेटियो होइन, आफ्नो कुल पनि भेट्यो, अब कुलको पनि काम गर्नेछु मैले चाहिँ, त्यहीबाट म चाहिँ अब ठिक हुनेछु हेर्नुहोस्।
अब यहाँ आउनु भएको छ।
अब म चाहिँ हजुर, अब म चाहिँ राम्रो हुने भएँ, त्यही भएर म खुसी छु हेर्नुहोस्। नत्र म चाहिँ एक वर्षको कसम खाएर आएको हेर्नुहोस्, कहीँ म भेटिन्छन् कि भेटिन्नन् कि भनी एक वर्षको कसम खाएर आएको हेर्नुहोस्, त्यत्रो टाइम लाग्छ होला भन्ने सोचेको थिएँ। तर आजभोलि चाहिँ आजभोलिको यो अब होइन, आजभोलिको यस्तो यस्तो यिनी सूचनाहरू गर्ने यस्ता यिनी रहेछन् र अब त्यसैले गर्दा चाहिँ म धेरै टाइम लागेको छैन हेर्नुहोस्। त्यहीले गर्दा म चाहिँ एक दुई हप्तैमा म चाहिँ अब होइन, एक हप्तैमा म चाहिँ आफ्नो घरहरू खोटा मतलब भेटाएर म चाहिँ खुसी भएको छु हेर्नुहोस्।
अब अन्तमा होइन, अब अन्तमा पनि छौँ।
हजुर।
कतिपय आफ्नो कुल बिर्सेर जानुभएको कोही हुनुहुन्छ भने पनि बेलैमा खबर गर्दा भोलि दुःख पाइन्न भन्ने तपाईँ एउटा उदाहरणीय पात्र पनि हो होइन?
हजुर।
तपाईँले आज जुन खालको दुःख पाउनुभयो त्यो अरू कोही छोडेर जानुभएको छ भने त त्यो उहाँहरूलाई अहिले नै सम्पर्क गर्दा राम्रो होइन त?
हजुर। हजुर।
कुल चाहिँ कहिले बिर्सिनु हुने रहेनछ।
हजुर, कुललाई बिर्सिनु हुँदैन रहेछ, नत्र कुलले कहिले न कहिले त्यसलाई त्यही ठाउँमा ल्याउने खोज्ने रहेछन् हेर्नुहोस्। अब म पनि त्यही हेर्नु, अब हाम्रो बाबा पनि जानुभयो, अब हामी अब होइन, अब मेरो उमेर हेर्नुहोस् 19 वर्ष त मलाई मतलबै थिएन त। अब हेर्नुहोस् न कस्तो भएको, त्यही भएर म चाहिँ यस्तो भएको रहेछ कि अब आखिर कुलले नै यहाँ ल्याएरै छोड्यो आफ्नो उसमा हेर्नुहोस् होइन।
अब तपाईँका परिवार यहाँ आएको अब जसरी तपाईँ 20 वर्ष 19 वर्षपछि भेट हुनुभएको छ, त्यो परिवारसँग पनि हामी बसेर तपाईँहरू सबैसँग कुराहरू गर्छौँ अबको केही क्षणमा है त।
हजुर। हुन्छ।
अब अन्तमा के भन्नुहुन्छ जतिजनाले तपाईँलाई हेर्नुभयो, जतिजनाले तपाईँको सपोर्ट पाएर होइन यहाँसम्म तपाईँले आफ्नो परिवार भेट्न पाउनुभयो, के भन्नु?
हुन्छ। हजुर। हजुर। हजुर, म त धेरै राम्रो हेर्नुहोस् उहाँहरूलाई त अब के गर्ने, म त अब हेर्नुहोस् तपाईँलाई थाहा नै छ होइन, म चाहिँ अहिले न बाबा हुनुहुन्छ आफ्नो, अब आमा हुनुहुन्छ अर्को ठाउँमा हुनुहुन्छ, दाइ पनि छन् त छ मेरो एउटा, तर ऊ पनि यस्तै फेरि ऊ फेरि अलि नसापानी गर्ने उसको बानी खराब छ हेर्नुहोस्। नसापानीको तालमा ऊ त्यही कहाँदेखि कहाँ कहाँदेखि कहाँ हिँडेर ऊ चाहिँ त्यस्तै गरिरहेको छ हेर्नुहोस्।
ए भनेको तपाईँहरू चाहिँ तपाईँको बुवाबाट भनेको तपाईँको बुवाबाट कति भाइ हुनुहुन्छ? दुई भाइ?
हाम्रो बुवाबाट हामी दुई भाइ छोरा अनि सबैभन्दा अगाडिको दिदी हुनुहुन्छ एउटा।
दिदी चाहिँ कहाँ हुनुहुन्छ?
दिदी चाहिँ त्यही इन्डियाको ठाउँमा हुनुहुन्छ जहाँ हामी बस्थ्यौँ होइन पहिला, त्यही ठाउँमा हाम्रो ठुलो बुवा ठुली मम्मीसँग हुनुहुन्छ आमापट्टिहरूका होइन।
दिदीको बिहे भइसकेको छ?
दिदीको विवाह भएको छैन।
तपाईँलाई के छ त अब यहाँ बस्नुभयो, दिदीलाई एकचोटि ल्याउँ नेपाल भन्ने छ कि छैन मनमा?
हजुर, त्यो त छ नि, अब आफ्नो घरमा अब दिदीले पनि देख्नुहुन्छ नि त आफ्नो ठाउँ गाउँहरू।
यहाँ तपाईँहरूको सम्पत्ति केही रहेछ?
हजुर, सम्पत्ति रहेछ अलि।
ए रहेछ है।
हजुर।
ए तपाईँको बुवाको नाममा छ कि बाजेको?
अब बुवाको नाममा त छैन हेर्नुहोस्, बुवालाई त यहाँ पनि देख्नुभएकै रहन्छ। अब त्यही बाजेको नाम थियो, त्यहीबाट म चाहिँ अब चिनिएको हेर्नुहोस्, त्यहीबाट हाम्रो खोज तलास भएको अनि त्यही बाजेको छ होला।
ए बाजेको छ होला नि त, त्यो हेर्नु पनि पर्छ।
हजुर।
हुन्छ, हामी अब एकछिनपछि तपाईँसँग भेट हुन्छौँ।
हुन्छ।
तपाईँ नेपाल आएर तपाईँलाई धेरै धेरै स्वागत छ है त।
हुन्छ।
अब आफ्नो कर्म गर्नुहोला, आफ्नो मेहनत गर्नुहोला होइन, परिश्रमी बन्नुहोला।
हुन्छ, नमस्कार।
हस् हस् हस्, नमस्कार।
नमस्कार।